भगवानको पालामा आनन्द भने त धेरैले नै जान्नुभयो होला नि, धेरैले जान्नुभएको आनन्द चाहिँ भिक्षु आनन्द हो। अहिले भन्न खोजेको आनन्द चाहिँ महाजन आनन्द हो नि। को आनन्द? आनन्द महाजन। मिथ्या दृष्टि हुन्थ्यो नि। मिथ्या दृष्टि 80 करोडका धनी, सम्पत्ति 80 करोड थियो र एकलौटे छोरा थिए तिनका, छोरा पनि एउटै। लोभमा कतिसम्म लोभ थियो भन्दा भएको धन सबै छोराछोरीलाई, छोरालाई पनि बताउने छैनन् अरे। यो मट्टी माथि भएको धन मात्रै बताएर मट्टीभित्र भएको धन चाहिँ बताउने थिएनन् अरे। भन्दाखेरि गाड धन रहेछ भन्न पर्यो नि, मट्टी खनेर गाड्ने रटना पनि रहेछ त्यतिखेर। त्यतिखेर थियो कि थिएन? अहिले छ त? त्यसो अहिले पनि रहेछ। त्यतिखेर त बेङ्गुर थिएनन् होला भनेर मट्टीमा गाडेका होला नि। र मट्टीमा गाड्ने रटना थियो। मट्टी माथिका चाहिँ छोरालाई थाहा थियो, तर मट्टीभित्रका चाहिँ थाहा थिएन। अनि ती आनन्द महाजनले उनका खानदानहरू सबै बोलाउँथे, ट्यामट्याममा घरमा चर्चा गर्थे। चर्चा गर्दै पैसा छ जतिसुकै छ भनेर मन परे नगर्नु, पैसा अनाहकमा कसैलाई पनि केहीमा पनि नदिनु, हिस्सा हाल्नु हो भने चाहिँ दिनु। यो चाहिँ अहिलेको भनाइले भन्नु पर्यो नि, अहिले सबैले बुझ्ने गरी। मफतमा केहीमा कसैलाई पनि नदिनु, यदि काम व्यवहारको लागि हो, आफूलाई फाइदा हुन्छ भने चाहिँ दिनु, हिस्सा हाल्नु परेछ, राम्रो सस्तो किनेकामा हो भने दिनु, त्यस्तामा चाहिँ। नभएदेखि त्यत्तिकै दान भन्ने कुरा चाहिँ नगर्नु, आफूलाई फेरि आफ्नो पाकेटमा आउँदैन भने त्यो चाहिँ नगर्नु। अब अलिकति केही हुन्न भनेर आज अलिकति केही हुन्न भनौँ, भोलि अलिकति केही हुन्न भनौँ, ठुलो टाँकीको पानी पनि एउटाले एक गिलास उगाउँदै मात्रै केही हुन्न भन्छ, एक गिलास उगायो अर्काले अर्को गिलास त केही हुन्न, एक गिलास मामुली त भनौँ, ठुलो टाँकीमा हुनाले धेरै गिलास उगाउँदै लगेपछि टाँकी के हुन जान्छ? टाँकी रित्तिन जान्छ। त्यही भएर अहिले धन सम्पत्ति छ के के नै छ भनेर त्यसरी नबस्नु, अलिकति अलिकति गर्दै चुँडिन सुरु भयो भनेदेखि एक दिन त्यो खाली हुन्छ, रित्तिन्छ। त्यही भएर दिने काम भनेको कुरा केही पनि नगर्नु, अरूलाई मफतमा दिने कुरा बन्द गरिहाल्नु। दान भन्ने त हिसाबै छैन, छ त छैन। श्रावस्तीमा भगवानको शासन पनि फैलेको छ त्यो देशमा बहुत ठुलो हिसाबले। त्यही ठाउँमा भगवान 19 वर्षवास जेतवनमा, 6 वर्षवास पुब्बारमण बिहारमा, विशाखाले दान गरेको बिहारमा 6 वर्षवास, अनाथपिण्डिकले दान गरेको बिहारमा 19 वर्षवास, जोड्दाखेरि कति? 25 वर्ष, 45 वर्ष मात्रै हो भगवान त शासन गर्नुको। त्यस मध्येमा आदिमा धेरै श्रावस्तीमा मात्रै, त्यही श्रावस्तीमा त्यस्ता त्यस्ता व्यक्ति पनि थिए, थिए कि थिएनन्? त्यही श्रावस्तीमा त्यस्ता त्यस्ता व्यक्ति पनि थिए। आफूले एक्लै दान नगरे त हुन्थ्यो नि, अरूलाई पनि बिथल्थे, अरूलाई मिल्ने पुण्य त्यो सबै बन्द गरेको गरेनन्। उनलाई पुण्य अन्तराय हुन्छ भन्ने थाहा छ त? पुण्य अन्तराय भनेको बुझ्नुभयो? पौन्यान्ड्रे ठाइथ्यो भन्ने, अरूको पुण्यलाई अन्तराय गराए, अरूलाई मिल्ने पुण्यलाई बाधा बनाए, रोके, बन्द गरे। आफूलाई पनि पुण्य गर्ने दान गर्ने भन्ने छैन, अरूको दानलाई पनि अन्तराय बनाए। आफ्ना खानदान बोलाएर र मैले अहिले यहाँ कमाएको छु भन्दैमा ए 80 करोड, अब उस बेलाको 80 करोड त बहुत किम्मत थियो, 80 करोड भन्दैमा अलिकति त केही हुन्न भन्दै, अलिकति केही हुन्न भन्दै दिँदै गयो भने यो सबै रित्तेर जान्छ। दिने काम चाहिँ गर्न हुन्न, जम्मा गर्ने काम चाहिँ गर्नु। जस्तै धमिराले हेर मट्टी अलिकति मात्रै बोक्न सक्छ, अलिकति मात्रै बोक्न सक्छ, बोकेर ल्याउँछ राख्छ, ल्याउँछ राख्छ, केही दिनमा गएर हेर्ने भने ठुलो थुप्रो बनाउँछ। चुँडिँदै गयो भने सबै रित्तिँदै जान्छ। त्यसो त दिएर मिल्ने केही पनि छैन। दिएर मिल्ने चाहिँ के छ भन्दाखेरि सस्तो किन्न पाएमा हिस्सा हाले पार, त्यस्तामा हो भने चाहिँ दिनु, त्यस्तामा हो भने चाहिँ दिनु, त्यसो भने चाहिँ। अब तिनी अब लोभ गर्दै सम्पत्ति थुपार्दै, लोभ गर्दै सम्पत्ति थुपार्दै, अनि खान पनि लोभ गर्दै ठिक ठिकै मात्रै खाने, महाजन भएर महाजन्या खाने जस्तो पनि होइन, ठिक ठिकै मात्रै खाने, लोभले केले हो? त्यसो गर्दै लोभ गर्दै लोभ गर्दै लोभ गर्दै अब जति नै लोभ गरे पनि यसको सम्पत्ति धेरै छ, आजै त यसलाई मैले लान्न भन्छ त मृत्युले। उनको टाउकामाथि मृत्यु घुमिरहेको बिचराले देख्दैनन्। आफूले त्यो लोभ गरेका छन्, कुशल पुण्य भने केही गरेका छैनन्, मेरो शरीर त बलियो छ, म त झट्टै मर्दैन, मेरो सम्पत्ति बलियो छ भनेर त्यसैको अभिमानमा डुबिरहेका छन्। टाउकामाथि घुमिरहेको मृत्युलाई देख्दैनन्। योगीहरूको टाउकामाथि पनि के गरेछ? घुमेको छ कि छैन? योगीहरूले देख्नुभएको छ? देख्दै हुनुहुन्छ होला नि। म चाहिँ मर्न पर्छ है, बिहान बिहान भन्नुहुन्छ नि, म अवश्य मर्नु पर्छ, समय मात्र बाँकी छ, समय छँदैमा ध्यान गर्नु पर्दछ। मृत्युलाई हेर्नुभएको, मृत्यु नजिक छ है मृत्यु। उनले त म अवश्य मर्नु पर्छ भने त छैन, मैले अवश्य धन जम्मा गर्नु पर्छ। त्यो चाहिँ कसको हो? आनन्द। आनन्द महाजन नै, आनन्द भन्दाखेरि भरे यता अर्कै आनन्दमा जान्छ। आनन्द महाजन को हो? आनन्द महाजनको। अनि हुँदा हुँदै त्यो आनन्द महाजन मृत्यु भए। जब त्यहाँबाट मृत्यु भएका फेरि कुनामा त्यहाँ चाण्डाल गाउँ थियो अरे, चाण्डाल गाउँ हो। त्यो चाण्डाल गाउँका एउटी चाण्डालनी उपासिकाको गर्भमा गएर जन्म लिए। चाण्डाली उपासिकाको जन्ममा तिनी चाण्डाल भने के हो भन्दा मुर्दा पोल्नेहरू। मुर्दा पोल्ने, कसैले मेरो घरको लास गाडिदिनुहोस् न भनेर त्यहाँ रोजी लिएर गाडिदिने, त्यहाँ रुङ्ने, हेरचाह गरिदिने हो त्यस्ता। अनि हो त्यो एउटा उपासिकाको गर्भमा जब त्यहाँ गएर गर्भमा त्यहाँ गर्भ लिए, उनले गर्भ लिएदेखिबाट त्यो गाउँलेलाई पनि काम मिल्न छोड्यो अरे। जब आनन्द महाजन तिनको अकुशलले त्यो चाण्डाल गाउँमा गएर गर्भ लिए, ती गर्भ जब त्यो गाउँमा आइपुगेका हुँदाखेरि त्यो गाउँलेहरूलाई रोजी काम मिल्न पनि छोड्यो, दुःख हुन थाल्यो खान पनि। ए हाम्रो गाउँमा अहिले अकस्मात के हुन गयो, पहिला त काम प्रशस्त मिल्थ्यो, खाना त जसरी पनि पुगेको थियो, अहिले त खानै पनि नपुग्ने स्थितिमा पुग्यो, के हुन गयो? यो गाउँमा कुनै नराम्रो व्यक्ति आएको छ, कतापट्टि छ, हामीले दुई भाग लगाऊँ भनेर गाउँलाई दुई भाग लगाए। तिनी आनन्द महाजन गर्भमा भएका पट्टिका पट्टि चाहिँ काम हुन्न, उतापट्टि चाहिँ काम हुन्छ, ए हामीपट्टि छैन, यतापट्टि मात्रै छ। अनि यताका फेरि दुई भाग लगाए। दुई भाग लगाउँदा जो चाहिँ ती बालक गर्भमा छन् त्यतापट्टि चाहिँ रोजी कामहरू मिल्दैन, उतापट्टि मिल्छ। त्यसो गर्दै दुई भाग लगाउँदै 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 जाँदाखेरि त दुईजना बुढाबुढी मात्रै रहे। आखिरी को हो? अनि ती दुईजना पनि दुईपट्टि छुट्टे। भाग लगाउँदाखेरि बुढा चाहिँलाई काम मिल्यो, बुढीलाई मिलेन। तै हो त्यस पापिनी। बुढाले पनि गाउँलेले पनि हो यो पापिनी यो गाउँमा हुनाले हामीलाई काम मिल्न छोडो, असल त पापिनी ती उपासिका हो कि भित्रको बालक हो? ती आनन्द महाजन। त्यो लोभ र मत्सर्य धेरै भएको हुँदाखेरि एउटा पापिष्ट जन्म लियो भनेदेखि त्यो गाउँलाई नै पिराउने रहेछ। एउटा बिराउने, एउटा बिराउने, शाखा बिराउने, त्यहाँसम्म पनि गर्ने रहेछ कर्मले। जब त्यो बुढाबुढीको पनि छोटा नाम भयो त्यो बालकले गर्दा, अनि छोटा नाम भयो, अलि दिनमा बालक जन्मियो। जन्मेर बालकलाई साथमा लिएर माग्न हिँड्दाखेरि चाहिँ कसैले केही पनि दिन्नन्। बालकलाई एकातिर राखेर गएर माग्न हिँड्दाखेरि चाहिँ मिल्छ। त्यसरी मिल्दाखेरि उनले बुझिन् असली पापी त यो बालक रहेछ। अनि जन्मिँदा पनि कस्तो जन्मेछ भन्दा मान्छे नै राक्षस जस्तो भएर जन्मियो अरे। राक्षस, यो पृथ्वीमा यो मट्टीभित्र हुने राक्षस जस्तो, अनुहार पनि डरलाग्दो कालो, दुईपट्टि दारा निस्केको, अनि आँखा पनि फुस्रा खाले आँखा, डरलाग्दो खाले, नाक पनि बाङ्गो, मुख पनि यसरी दुईपट्टि बाङ्गिएको, छाला पनि खस्रो खाले, अनि हात खुट्टा पनि एकातिर ठ्याङठ्याङती हुने खाले, हिँडाइ पनि बाङ्गो। तर उसलाई अब आमा चाहिँलाई छोरो भन्ने माया त छ कि छैन? माया छ, बिचरा बोकेर हिँड्छन्, सबै घिनाउँछन् त्यो बालकसँग, यो त राक्षस हो भनेर कोही नजिक पर्दैनन्। अनि आस्ते आस्ते ऊ टुक्रुकै हिँड्न सक्ने स्थितिमा पुग्दाखेरि आमा चाहिँ नै यो साथमा छ भने म पनि भोकै मर्छु, बरु उसको कर्म उसैले खान्छ भनेर एउटा थोत्रो माग्ने कटोरो दिएर यसरी माग्न जाऊ भनेर माग्ने काम सिकाएर उनी पनि छोडेर भाग्छिन्। आमा चाहिँ छोडेर भागिन्, त्यो बालक बिचरा कटोरो लिएर जाँदैछ माग्न। बालक के गर्दैछ? अनि जाँदा जाँदै दैव संयोग हुन गएको अकस्मात त्यहीँ श्रावस्तीमा तिनै आनन्द महाजनको घरमा पुग्यो त्यो बालक। अब आनन्द महाजन मरे, छोरो चाहिँ अब महाजन भएर बसेको छ।
अनि त्यहाँ पुग्दाखेरि त्यो घर त्यो जग्गा जमिन हेर्दा हेर्दै हेर्दा हेर्दै ऊ त एककोरिएछ त्यहाँ, एककोरिँदै एककोरिँदै झसङ्गै भएर ऊ त पूर्व जन्मको याद आयो, जाति स्वरा ज्ञान आयो। त्यही भएर कोही कोही जन्मिसकेर जान्ने भएको बेला म पहिला यस्तो थिएँ उस्तो थिएँ भन्न सक्ने छन् कि छैनन्? अहिले तिनलाई त्यो याद आयो। जाति स्वरा ज्ञान हुने बित्तिकै यो त मेरो घर हो, यो मेरो छोरो हो, यिनी मेरा परिवार हुन्, यिनी यस्ता हुन्, मेरा काम होला यिनी हुन् भन्ने भए जाति स्वरा ज्ञान भएर ड्याइँ ड्याइँ त्यो घरमा चढ्यो। घरभित्र अब ठुलो महाजन घर पहिलो दरवाजाबाट घुस्यो, कसैले थाहा पाएनन्, देखेनन्। अनि अर्को दरवाजाबाट पस्यो, देखेनन्। जब 3 नम्बरको दरवाजाबाट पस्दाखेरि त्यो महाजनका छोराछोरी खेल्दै थिए। हो त्यो खेलेको ठाउँमा पुग्दाखेरि अब डर लाग्दो अनुहारवाला आउँदाखेरि त सबै कालले आत्तिँदै रुँदै कराउँदै भाग्न थाले। भाग्दा त्यहाँका अब हेरचाह गरेर के हो के हो भनेर हेर्दाखेरि त्यो डरलाग्दो बालक देखे। सबैले त्यहीँ कुटपिट बनाएर चाहिँ बेसरी लास हुने गरी पिटेर यता कचडाको थुप्रामा लगेर फ्याँक्दै। अघिका आनन्द महाजन अहिले कचडाको थुप्रामा फ्याँकिन पुगेको पुगेनन्? अघिका आनन्द महाजन अहिले कचडाको थुप्रामा। कर्मले कस्तो बनाउँछ भन्ने, अघि भर्खरै महाजन अहिले भर्खरै कचडाको थुप्रामा कहाँ पुगे? यो तणहा हो, यो दृष्टिले गर्दाखेरि, यो तृष्णा, यो दृष्टिले गर्दाखेरि। अनि त्यहाँबाट भगवान फेरि त्यसै दिन भिक्षाटन त्यही बाटो आउनुभएको, आनन्द पछि पछि छन्। यता अर्का आनन्द चाहिँ कहाँ पुगिरहेछन्? यता असली आनन्द चाहिँ भगवानको शासनका आनन्द चाहिँ पछि पछि। जब त्यो कचराको थुप्रामा त्यो बालकलाई देख्दाखेरि भगवान अडिनु भयो। अडिएर त्यो बालकपट्टि हेरेर भगवान मुसुक्क हाँस्नुभयो। आनन्दले भगवान के विषय पर भगवान, यिनी बालक नि, यिनी बालक हेर त, यिनी यो घरका हुन्, आनन्द महाजन हुन् नि, अहिले यो गतिमा पुगे। लोभ गर्दा गर्दै आफूले पनि पुण्य गरेनन्, दान गरेनन्, अरूले दान गर्नेवालालाई पनि बन्द गरे। अब मेरो छोरा छन्, मेरो धन सम्पत्ति जतिसुकै छ, म बलियो छु, तगडा छु भनेर अभिमानले बसेका अहिले यो गतिमा पुगे। अघिका अभिमानी अहिले यो गतिमा पुगे, केही क्षणिक पनि लागेन। हेर्नुहोस् है योगीहरू, अहिले अब मेरो रूप राम्रो छ, म तगडा छु, म बलियो छु, मैले धन सम्पत्ति कमाएको छु, मेरा छोराछोरी सबै राम्रा छन्, राम्रो लाइनमा छन्, राम्रो बाटोमा छन् भनेर अभिमान आज त गरियो, भोलि कहाँ पुगिन्छ पुगिन्छ, टुङ्गो छ त। संसारमा अभिमान गर्ने संसार हो त। अनि त्यहाँबाट जाऊ जाऊ उनका छोरालाई बोलाएर ल्याऊ आनन्दलाई। आनन्द गएर बोलाउनुहुन्छ। भगवान्ले बोलाउनु भयो भन्दाखेरि यिनी महाजनलाई भगवान्ले बोलाउनु भयो अरे भन्दाखेरि मान्छे छक्क भएर के होला किन होला आत्तिँदै आउन थाले। अरू अरू पनि धेरै मान्छे जुटेर आए। भगवान्ले बोलाउनु भएछ भन्ने बित्तिकै नै सोचाइ त पऱ्यो कि परेन। अनि त्यहाँबाट भगवान्ले यिनी चाहिँ आनन्द हुन्, तिम्रा पिता हुने नि, यिनी तिम्रा पिता मृत्यु भएर अहिले यो गतिमा पुगेका छन् भन्दाखेरि झन् रिसाए छोरा चाहिँ। अहिले मेरा पिता त्यति ज्ञानी, त्यति राम्रा मेरा पिता हाम्रो ब्राह्मण कुलमा मरेर यस्तो हुने भन्ने छैन, हामी त ब्रह्मलोक जान्छौँ। कहाँ जान्छौँ अरे? ब्राह्मण मरे बारे कहाँ जान्छन् अरे? ब्राह्मण मरे पर ब्रह्मलोक जान्छन्। उनले पनि परम्परा पुस्तक हेर्दाखेरि ब्राह्मण मरेबाट ब्रह्मलोक जान्छन् भन्ने कुरा उनको मनमा छापा गरेको होला। तर ब्राह्मण को हो उनले पनि चिन्दैनन्, आफू ब्राह्मण हो कि होइन भन्ने पनि जान्दैनन्। उनले भन्छन् जाति ब्राह्मण, असली ब्राह्मण मरे त ब्रह्मलोक जान्छन्, असली ब्राह्मण हो भने ब्रह्मलोक जान्छन्। अहिले भएका हुन् जाति ब्राह्मण, कर्मका ब्राह्मण। ब्राह्मण भनेको केलाई भन्छ भन्दा क्लेशलाई निभाइसकेकालाई ब्राह्मण भन्छ। क्लेशलाई निभाइसकेकालाई ब्राह्मण भन्छ। ब्राह्मण कहाँबाट सुरु भएको भन्दा यो सुरुक सृष्टिबाटै ब्राह्मण सुरु भएको। सुरुक सृष्टिमा पछि अब मनुष्यहरू सुरुक सृष्टिमा कपडा लाउने केही पनि थिएन। अब स्त्री पुरुषको अङ्ग एक एकमा हेराहेर कामराग भयो, त्यो क्लेश कामगोर गरे, नराम्रो कचडा काम गर्दा कसै घिनाएर जङ्गल गएर तपस्या गरे, त्यो लामो गऱ्यो भने लम्बिन्छ। अनि त्यो तपस्या गरे, ध्यान भावना आचरण गर्दै गर्दै जाँदाखेरि समाधि सिद्धि भयो, आकाशमा पनि उड्ने ज्ञान पाए, अभिज्ञानहरू पाए। जब आकाशमा पनि उड्न थाले, उडेर अनि पछि उनीहरूले शिक्षा दिन थाले। हो त उनीहरूले शिक्षा दिन थाले, दिँदाखेरि ओहो उहाँहरूमा हेर्नुहोस् त कति पवित्र, क्लेश नभएका, यहाँहरू त ब्राह्मण हुनुहुन्छ भनेर जनताले त्यहाँबाट ब्राह्मण भनेर तोकेको। आकाशमा उड्ने अभिज्ञानसम्म प्राप्त गरे। क्लेश नभइएका हुनाले उहाँहरूलाई के भन्न थाले भन्दा ब्राह्मण। के भन्न थाले?
ब्राह्मण भन्न थाले। उहाँहरूले उपदेश गर्नुहुन्छ, गर्दा गर्दै पछि अब गल्ती काम गर्नेले गरिरहेछन्, हामीलाई त यसरी गल्ती छन् भने एउटा समाज चाहिन्छ, समाज चाहिन्छ, बल्ल गल्ती गर्नेलाई सजाय पनि दिनुपर्छ। हो त एउटा महासमत राजा हामीले चुनौट गरौँ भनेर अनि त्यहाँ एउटा राजा चुनौट गरेर यो क्षेत्र चाहिँ हजुरको हो, यो क्षेत्रमा मिलेको खजाना हजुरलाई हामीले बुझाउँछौँ, यिनी यिनी विधानले हजुरले राज गर्नुहोला, यिनी विधानबाट जो चाहिँ विधान बाहिर हुन्छ त्यसलाई हजुरले यो यो सजाय, यस्तो बाहिर गए यो सजाय, यो सजाय सबै संविधानहरू बनाएर दिएर अनि यो क्षेत्रमा भएको अब खजानाहरू धान अब कति भयो कति बुझाउने, अब त्यसमा अब उब्जनी कति छ भने कति बुझाउने, एउटा घरको टेस कति दिने राजाका सिपाहीहरू पाल्नलाई, त्यसरी दिन्छौँ। यो क्षेत्रमा चाहिँ तपाईँले त्यसरी उठाएर खानुहोस् अनि जनतालाई हेरचाह गर्नुहोस् भनेर त्यहाँबाट राजा चुनाव गरे। अनि ती क्षेत्रका मालिक बनाए। क्षेत्रका मालिक भएका हुनाले तिनी क्षत्रिय भएका हुन्। के हो? पहिला त्यहाँबाट आएको। अनि ती ब्राह्मणहरूले शिक्षा दिँदै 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 गए। त्यस मध्येमा अब सुनेर त्यसलाई चाहिँ अब फेरि सुनेर लिएर सिकाउन सक्ने व्यक्ति पनि खडा भए। अनि तिनले पनि ती अब उड्न सक्ने ऋषिहरूबाट सुने सुनेर त्यसलाई पढे पढेर अनि सिकाउन थाले। तिनीहरूले पनि सिकाउँदाखेरि यहाँहरूले पनि ब्राह्मणको उपदेश गर्नुभएछ, यहाँ पनि ब्राह्मण फेरि। अनि गर्दा गर्दै उनी चाहिँ कर्मका ब्राह्मण, यिनी जातिका ब्राह्मण हो। त्यस्ता कर्मको ब्राह्मण मरे भने त जान्छन् ब्रह्मलोक। कहाँ जान्छन्? कर्मका ब्राह्मण मरे भने चाहिँ कहाँ जान्छन्? कर्मका ब्राह्मणमा त यो काम क्रोध लोभ मोह माया हटाएका हुन्छन् नि, निभाउन नसके पनि हटाएका त हुन्छन्, समाधिले हटाएका हुन्छन् कि हुन्नन्? हो, तिनी मऱ्यो भने ब्रह्मलोक जान्छन्। अब जातिका ब्राह्मणमा लोभ छ कि छैन? काम क्रोध लोभ मोह माया राग द्वेष भरिएको छ कि छैन? भरिएको हुँदाखेरि क्लेशले भरिएकोले गर्दाखेरि ती साँच्चै नै ब्राह्मण भएका हुन् त। पहिले सुरुक संसारमा जो ब्राह्मण पद मिलेको थियो त्यही मिलेको पद हो त होइन। त्यसो हुँदाखेरि ती चाहिँ के ब्राह्मण भन्दा नामका ब्राह्मण। के का ब्राह्मण? पहिला जो आचरण सफल गरेर सिद्धि भएका चाहिँ कामका ब्राह्मण। के का ब्राह्मण? आचरण सफल नभइकन उनीहरूले सिद्धि भएर दिएको उपदेशलाई फेरि परम्परागत यसरी पढाउने भएका हुनाले तिनलाई चाहिँ नामका ब्राह्मण। अनि पढाउने काम गर्दै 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 जाँदाखेरि पढाउने गर्ने त पालीमा पनि उपाध्याय भनिन्छ। पालीमा उपाध्याय, संस्कृतमा उपाध्याय। ए यहाँ त उपाध्याय ब्राह्मण हुनुहुन्छ। अनि फेरि त्यसरी सिकाउने गुरु ब्राह्मण भनेको उपाध्याय। अहिलेको भनाइमा त कहाँ पुगिसकेछ भन्दा उपाध्याय, अहिले त शब्द पनि पुरा छैन। र त्यतिखेर अहिले भन्न खोजेको आनन्दको फेरि त्यसलाई लिएर जाउँ। योगीहरूले बुझ्नुभयो नि यति भने, योगीहरूले बुझ्नुभयो, नामका पनि बुझ्नुभयो, कामका पनि बुझ्नुभयो भने योगीहरू चाहिँ के का ब्राह्मण हो? कामका हुनलाई क्लेशलाई निखार्ने काम गरियो, क्लेशलाई हटाइयो। समाधि भएको बेलामा ब्राह्मण। कुन समयमा ब्राह्मण? समाधि भएको बेलामा ब्राह्मण। रक्सी खाएर मातेको बेलामा मतवाली। समाधि भएको बेलामा क्लेश नभएको बेलामा ब्राह्मण। अब क्लेश छ, क्लेशमा डुबिएछ भने ब्राह्मण भइयो त। ब्राह्मण भन्ने तापनि के का? नामका। अहिले त्यो आनन्द नामका हुन्, कामका भए त जान्थ्यो नि ब्रह्मलोक, नामका हुन्। छोरा रिसाए भगवानमाथि, मेरा पितालाई यसो भन्ने यो हुन सक्दैन, तपाईँ यसरी त्यागी भएर बुद्ध भएर झुटा बोल्ने, त्यसरी अरूलाई नहुँदो बोल्ने, अरूलाई दबाएर बोल्ने, अरूलाई निचाएर बोल्न योग्य छैन। उनी त जनताका बीचमा भगवानले यिनी तिम्रा बाउ हुन् भनिदिँदाखेरि उनको मुटु कस्तो भयो होला, बिचरा घिन लाग्दो राक्षस जस्तो केटकेटलाई यिनी तिम्रा बाउ हुन् भनिदिँदाखेरि उसलाई पनि खपिसक्नुहुन्छ त? बिचरा खपिसक्नु नै भएन नि। अनि त्यहाँबाट भगवानले आनन्द तिमीलाई पूर्वजन्मको याद आउँछ होइन? आउँछ भगवान। तिम्रो छोरो को हो चिन त? फल्नु हो। तिम्रो बुहारी फल्नु हो। तिम्रा नातिहरू फल्ना हुन्। तिम्रो घर कुन हो? यो हो। तिमी बस्ने कमरा के हो? यो हो। तिमी पहिला आनन्द भएको बेलामा तिमीले कस्ता चर्चा गर्थ्यौ? एक एक भगवानले त्यो प्रमाण निकालिदिन पर्यो। तिमीले पहिला मट्टी माथिको सम्बन्ध छोरालाई बताएको थियौ, मट्टीभित्रको बतायौ, त्यो बताएको छैन। त्यो सम्पत्ति अहिले बताउन सक्छौ? बताउन सक्छौ, ल बताइदेऊ त। अनि गएर मट्टीभित्रको सबै बताइदिँदा प्रमाण आइदियो, सबै मिल्दाखेरि त मेरा बाउ हो छन्। बल्ल छोरा चेला के भयो?
जब बल्ल मेरा बाउ हुन्छन्। तर त्यहाँदेखिबाट उनी शरणगामी हुन्छन् छोरा चाहिँ। भगवानले पनि यिनी तिम्रा बाउ हुन् भनेर चिनाउनलाई यत्तिकै होइन, शरणगामी हुन्छन्, पछि उनी पारमी पुण्य हुन्छ, ज्ञान प्राप्त गर्न सक्छन् भने पछिलाई उनको भविष्य कल्याण हुनको लागि भगवानले त्यसरी चिनाइदिन परेको हो। र ती आनन्द ब्राह्मण, आनन्द व्यक्ति, आनन्द महाजन त्यो गतिमा पुगेका आनन्द, यता फेरि भिक्षु आनन्दले भगवान किन चाहिँ यस्तो गतिमा पुगे भन्दाखेरि यिनी आनन्द महाजन, यिनमा महाजनको घमण्ड पनि बहुत थियो। मनुष्यमा छैन भनेको बेलामा ठिकै छ, उसलाई अभिमान पनि छैन, केही पनि छैन भनेपछि अभिमान पनि त्यति साह्रो छैन। अलिकति हुँदै गयो, अलिकति अभिमान पनि सँगसँगै आउँछ, अलिकति लोभ पनि बढेर आउँछ, अलिकति बढ्ता हुँदै गयो त्यति अभिमान लोभहरू डाँडा आरिसहरू बढ्दै आउँछ, जति हुँदै गयो उति अभिमान बढ्दै आउँछ। त्यही भएर धेरै कमाएपछि बोलेका बोली पनि माथिबाट बोल्छन् भन्छ नि कसैले, पुरा अपसीबाट भन्छ नि होइन। र अहिले त उनी त धन सम्पत्ति पनि परिपूर्ण छन्, छोरो पनि छ, सबै परिवार छन् भन्दाखेरि उनलाई उनको मनमा कस्तो भएको छ भन्दा पुत्रमति धनमति इतो बाल्य विहन्यति अतापि अतनो नथि कुतो पुत कुतो धनम। भगवानले त्यतिखेर आनन्दलाई भन्नुहुन्छ, आनन्द बाल्य धर्म श्रवण नगरिएको, धर्म नबुझिएको मूर्ख व्यक्तिले, धर्म सुनेको पनि छैन, धर्म बुझेको पनि छैन भने त्यो व्यक्ति कस्तो व्यक्ति अरे? मूर्ख व्यक्ति। धन्य योगीहरू त त्यसबाट त जोगिनु हो कि जोगिनु भएन? धर्म सुनेकै छैन, धर्म बुझेकै छैन भने चाहिँ के व्यक्ति अरे? मूर्ख व्यक्ति अरे। अहिले सुन्न पनि खोज्दैन भने त झन् अहिले भगवानले पुत्रमथि धनमथि इतो बाल्य विहन्यति। आनन्द, हे आनन्द, बाल्य, बाल्य भनेको मूर्ख व्यक्तिलाई भनेको, बाल्य मूर्ख व्यक्तिले अरे पुत्रमति धनमति, धन सम्पत्ति कमाएको हुँदाखेरि अहम मेरो धनम अति, मेरो धन जतिसुकै छ मैले जे पनि गर्न सक्छु, यति केही गरौँ त मेरो धनले मैले जसो पनि गर्न सक्छु, मान्छे लगाएर पिटाउन पनि सक्छु। अलिकति अब धन नभएको व्यक्ति कुनै केस लड्न पर्यो भने पनि धनवालाले मैले पैसा दिएर सबै सफल गराउन सक्छु, अभिमान पहिल्यै माथि चढेको हुन्छ अरे, मैले जे पनि गर्न सक्छु, मैले गर्न नसक्ने केही पनि छैन भनेर पुरा शाश्वत लिन्छ अरे, ततारा यो नित्य छ, बलियो छ, मैले जे पनि गर्न सक्छु भन्ने। पुत्रमाथि मेरो छोरो छ, मेरा छोरी छन्, मलाई दुःख पर्दा पनि हेर्छन् भनेर छोराछोरीपट्टिबाट पनि घमण्ड हुन्छ। धनमाथि धन सम्पत्तिबाट पनि घमण्ड हुन्छ। कस्तो व्यक्तिलाई? मूर्ख व्यक्तिलाई। योगीहरूलाई हो त? योगीहरूलाई त्यो घमण्ड आउँछ त? किन भन्दा योगीहरू त सुतो वा आर्य श्रावको, आर्य भगवानहरूको आर्यहरूको श्रावक चेला चेली हुनुभएको हुनाले सुतो वा धर्मको विषयमा श्रवण मनन धेरै भएको हुनाले बहुश्रुत ज्ञान पनि धेरै छ, चरेती वा आचरण ज्ञान पनि धेरै छ योगीहरू त हो त। अहिले त असुतो वा पुथुजन हो, सत्य धर्म सुन्न बुझ्न नपाइएको पुथुजन हो, क्लेश धेरै बोकेको व्यक्ति अरे असुतो अरे। पुथुजनमा पनि असुतो वा, असुतो भनेको सुन्न नपाएको, धर्म बुझ्न नपाएको व्यक्ति। अनि हो त व्यक्तिले खन्द जान्दैन, आयतन जान्दैन, केही पनि जान्दैन, सबै म मेरो दृष्टिमा तानिएको हुन्छ कि हुन्न? म मेरो, मेरो धन छ, मेरो सम्बन्ध छ, मेरा छोराछोरी छन्, मेरा परिवार छन्, मैले जे पनि गर्न सक्छु, मैले भने जस्तै हुनपर्छ। अरूले भनेको सबैलाई फेल गरेर 100 जनाका कुरालाई फेल गरेर एक्लै अलिकति धन सम्बन्धमा धेरै छ भने मैले भने जस्तो हुनपर्छ भन्ने खाले पनि त्यो अभिमान पनि चढ्न सक्छ कि सक्दैन? योगीलाई हो त? कसलाई हो? धर्म सुन्न बुझ्न नपाएको व्यक्तिलाई, धर्म सुन्न बुझ्न नपाएको धनीलाई, आनन्द महाजन जस्ता व्यक्तिलाई। त्यही भएर पुत्रमथि धनमथि इतो बाल्य उह्यन्यति, इतो यस प्रकारको बाल्य मूर्खहरूले उह्यन्यति लिन्छ। अतापि अतनो नथि कुतो पुत कुतो धनम। साँच्चै ज्ञानले हेर्ने भने अतापि म भनेर अतनो मेरो भन्ने पनि छैन। जब ती महाजनलाई कतिखेर थाहा भयो भन्दाखेरि जब बिस्तारामा ढले, डाक्टरहरू पनि हरेस खाएर अब हामी सक्दैनौँ भनेर फर्केपछि लौ न छोरा भनेर पनि हुँदैन, छोराको पनि केही सुविधा हुँदैन, छेउमा बसेर हेर्ने मात्रै हो, त्यहाँभन्दा बढ्ता केही छ त? छेउमा बसेर हेर्ने मात्रै हो। अनि ती बिमारी लाचार व्यक्तिले पनि पुर्लुक्क हेर्छन्, यसको पनि केही सिप चल्ने रहेनछ, बल्ल थाहा हुन्छ। अनि ए धन सम्बन्धी छ, डाक्टरहरू बोला न, बोलाए त डाक्टरहरूले, खोइ बेला ढिप्क्यो, बेला के भयो ढिप्क्यो, अब त हुन्न, अब त्यो धन सम्पत्तिले पनि काम गर्यो त, अब पैसाकै सिरानी लगाइदिएर सुताए पनि काम लाग्यो त। त्यतिखेर उनलाई थाहा भयो साँच्चै परि आउँदाखेरि त यो धन पनि काम लाग्ने रहेनछ, छोराछोरी पनि काम लाग्ने रहेनछ, यो घर पनि काम लाग्ने रहेनछ, इष्टमित्र पनि काम लाग्ने रहेनछन्। कुनै इष्टमित्र पनि तपाईँ जहाँ जानुहुन्छ म पनि पछि पछि लाएर जान्छु भन्दै अर्को जन्मसम्म पछि लाग्छन् त लाग्दैनन्। घरमा आउँदा त पिटेर कचडा फाल्ने थुप्रामा फ्याँकिदिन्छन्, पछि लाग्ने छन् त। योगीहरू घर गयो भने के गरे र त्यतिखेर बल्ल उनलाई झसङ्ग हुन्छ अरे मर्ने बेलामा जब सबै उपाय सकियो भनेपछि बल्ल यो शरीरमा छोड्न इच्छा छैन, म यही शरीरमा बस्छु, यो महाजनको शरीर हो, यही शरीरमा बस्छु भनेर हुन्छ त? जति नै यो शरीर छोड्न इच्छा छैन भनेर पनि नछोडे हुन्छ त? अनि त्यसरी बल्ल अत्तापि अतनो नथि, अत्तापि म भन्ने गरेको यो शरीर पनि अतनो मेरो भन्ने कुरा नथि छैन रहेनछ। म भन्ने गरिएको यो शरीर त मेरो भन्ने केही पनि रहेनछ। कुतो पुत्र कुतो धनम, शरीर त म मेरो भन्ने छैन भने कहाँको छोरा र कहाँको धन सम्बन्धी मेरो हुन्छ र? मेरो म भन्ने संसारमा केही पनि रहेनछ। त्यतिखेर बल्ल थाहा हुन्छ आनन्द। बाल्य मूर्खहरूले सुरुकमा त मधुवा मन्यते बाल्यम याव पाप नपच्यति, जब पापको फल भोग्ने बेला भएको छैन, फल दिने बेला भएको छैन, पाप कर्म गरिरहेको छ, फल दिने बेला भएको छैन भने त मधुवा मन्यति कति मिठो महको रस जस्तो भएर त्यसलाई चाहिँ खोजी खोजी गर्छ। आज डाँका मारेर एउटा घर लुटेर पैसा मिल्यो भने पाप कर्म त ठुलो गर्यो, पैसा मिलेको आनन्दले बिर्सेको छ, उसलाई त्यो पापले फल दिएको छैन। खोइ मैले पाप गरेर मैले अरूको घर लुटेर मलाई के भएर भन्छ, अर्को घर लुट्न पुगेको हुन्छ, अनि अर्को घर पनि लुट्न पुगेको हुन्छ। जब पापको फल दिने बेला भयो, पुलिसले पक्रेर पुलिसको कुटाइमा पुग्दाखेरि चाहिँ बल्ल त्यसरी मैले गल्ती गरेँ, त्यसरी बल्ल के हुन्छ? जब कानुन लागेपछि गल्ती गरे भनेर जति नै पछुतो माने तापनि कानुनको सजाय त भोग्न परेको परेन। अझ यो लोक कानुन धर्मको कानुन हो भनेदेखि त धर्मको कानुन लाग्यो भनेदेखि एकैचोटि नरकको जेलमा गएर पर्नुपर्छ। यहाँको जस्तो 5 वर्ष, 6 वर्ष, 7 वर्ष, आखिरी 12 वर्ष हो त धर्म उता धर्मको जेलमा पर्न पर्यो भनेदेखि त वर्षले हिसाब नगर्नु अरे, कति हो कति वर्षको हिसाबले भेट्दैनौँ। त्यही भएर अहिलेदेखि नै तपाईँ हामीले म भन्ने छैन, मेरो भन्ने छैन, कुनै सत्य प्राणी भन्ने छैन, स्त्री पुरुष भन्ने छैन, सबैलाई अनित्य दुःख अनात्मा ज्ञानले जान्नुभयो भनेदेखि मर्ने बेला बल्ल ठुलो आधार हुन्छ। अहिले यो दृष्टिले गर्दाखेरि म मेरो भनेर तानिएको, केले गर्दा तानिएको? दृष्टिले गर्दा। अहिले हो यो रूपमा पनि दृष्टि आएको छ, यो रूप कसको? मेरो हो, मेरो हात, मेरो ज्यान, मेरो टाउको, मेरो शरीर। अझ एउटा ऐना आँखाले राख्ने हो भने म कस्तो छु नि, यसो मुख बन्द गर्दा कस्तो हुन्छु, मुख खोल्दा कस्तो हुन्छ, कोही कोही त्यस्तो पनि आउँछ अरे नि, अलिकति हाँस्दा कस्तो हुन्छु नि, कति हाँस्दा ठिक्क हुन्छ। बर्मा देशमा त होइन होला नि, त्यो कोही कोही ठाउँमा त्यस्तो पनि हुन्छ कि हुन्न? हुन्छ, कोही कोही ठाउँमा त्यस्तो पनि हुन्छ। म त के के नै छु, केले गर्दा हो? दृष्टि। दृष्टिले गर्दा राम्रो हुन मन लागेको, राम्रै हुन मन लागेको चाहिँ तृष्णा। के हो? म भनेको चाहिँ दृष्टि। राम्रो राम्रै हुन मन लागेको चाहिँ हेर्नुहोस् त, दृष्टि र तृष्णा हो। यो दृष्टि र तृष्णाले गर्दाखेरि आफूलाई भएको अकुशल, आएको अकुशल केही पनि थाहा हुन्न, अभिमान मात्रै चढेको हुन्छ। के चढेको हुन्छ? अभिमान मात्रै चढेको हुन्छ। केलाई हेरेर भन्दा कोही रूप छ भने रूपको घमण्ड हो। यो रूपमा त बाहिरबाट पातालो छालाले यसो छोपेको मात्रै छ नि, पातालो छालाले हो। त्यो पातालो छालालाई सरर उकाइदिनुहोस् त कस्तो छ? यो पातालो छालालाई उकाएर ऐना हेर्नुहोस् त कस्तो चाहिँ देखिन्छ होला नि? कोही छेउ पर्छन् होला? पर्दैनन्। एउटा पङ्खा लिएर झिँगा धपाउनु पर्छ। त्यति दुर्गन्ध छ कि छैन? त्यति दुर्गन्ध छ यो शरीर, त्यति दुर्गन्ध छ अरे।
हो त्यति दुर्गन्ध भएको शरीरलाई नजान्दाखेरि राम्रो छ के छ भनेर त्यसबाट पनि अभिमान चढ्छ। यो दृष्टिमा म भएर तानियो, मेरो भएर तानियो भनेदेखि त्यो अभिमानबाट, त्यो दृष्टि तृष्णाबाट पनि अकुशलहरू कति आउँछन् आउँछन्। त्यही भएर भगवानले सुतो वा आर्य सावको, आर्य भगवानहरूको आर्यहरूको सावको चेलो भएको व्यक्तिले सुतो वा म भन्ने मेरो भन्ने नभइएको यो पञ्चखण्डको विषयमा, आयतन आयतनको विषयमा, धातु धातुको विषयमा, पटिच्च समुत्पन्नो प्रत्यय समुत्पादको विषयमा यम पुच्छसी, यो के हो यो कसो भनेर सोधी गर्छ, खोजी गर्छ, जान्दछ बुझ्दछ भने तस्स पुग्गलो त्यो पुग्गलमा मिथ्या दृष्टि या मिथ्या दृष्टि भन्ने हुँदैन। हुन्छ त? मिथ्या दृष्टि नभएपछि त्यस्तरी तानिन्छ त? कुनै विषय पर्यो भने पनि ठक्क धर्म मनन गरेर यो संसार अनित्य हो, अनित्य त हो, जान्दछ। जान्दछ कि जान्दैन? जान्दछ। अरे अब कसैले पत्थर बेचेर पैसा मिलेन, मेरो नभएर नमिलेको हो, सन्तोक भएर बस्न जान्दछ कि जान्दैन? यदि त्यसरी सन्तोक हुन जानेन भने कति रातसम्म निदाउन्न र अन्तिम नलौँ योगा हुन्छ। आफ्नो यता रात्रि शुद्ध बने निन्द्राको हानि, त्यसैमाथि मुटुको बिमार। धर्म जानेको, धर्म धेरै मनन भएको व्यक्तिलाई त जस्तै लोकका लोकधर्महरू परिआए तापनि धर्म मनन गरेर मेरो होइन र गयो, म भन्ने पनि छैन मेरो भन्ने पनि छैन भनेर धर्म मनन गरेर छिट्टै त्यो अशान्तिलाई शान्ति गराउन सक्छ सक्दैन? सक्छ।